आज पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको मुद्दा हेर्न नमिल्नेमा आगामी निर्वाचनमा एमालेको एकल बहुमत असम्भव छैन, प्रधानमन्त्री केपी शर्मा ओली। बेपत्ता आयोगले 3 वर्षमा बल्ल पायो पदाधिकारी। बेपत्ता आयोगको 3 वर्षमा पदाधिकारीको पूर्णता जलस्रोत विधेयक प्रतिनिधि सभाबाट पारित। पार्टीभित्र उकुस मुकुस गुनासो असन्तुष्टि छरपष्ट छटपटाहट छ, गगन थापाको जिकिर। 2084 को निर्वाचनमा एमालेको एकल बहुमत आउने गरी लाग्न प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। कोशीमा सांसद चढेको कार दुर्घटना भयो। कार दुर्घटना हुँदा कतिजना सांसद घाइते भए त यसको पुरा जानकारी। सत्य निरूपण र बेपत्ता आयोगका अध्यक्षले शपथ होला त 2527 व्यक्ति हराएकाहरूको खोजी निधि। बालेन शाहलाई गणतन्त्र दिवसको मूल समारोह समितिबाट हटाउन प्रधानमन्त्री केपी ओलीको निर्देशन। काङ्ग्रेसमा अब पुराना दाईहरूलाई धन्यवाद भनौँ, नयाँ नेतृत्व पुस्तान्तरण गर्न तयार बनौँ, गगन कुमार थापा। बीएसपीले चलाएको कारले 4 संसद चढेको गाडीलाई ठोकेपछि हंगामा। सिंहदरबारमा आउन थाल्यो मेलम्चीको खानेपानी बोतल र जारको पानी विस्थापन। 2084मा एमालेको एकल बहुमत आउने गरी लाग्न प्रधानमन्त्री केपी शर्मा ओलीको कडा निर्देशन। प्रधान न्यायाधीशद्वारा दुई आयोगको अध्यक्षलाई शपथ ग्रहण गराइयो। सुदूरपश्चिमको धार्मिक पर्यटन प्रबन्धनमा सांसदहरूको जोड। विद्यार्थी बोर्डले भने कक्षा 12 को परीक्षा शान्तिपूर्ण भयो, सहयोग गर्ने सबैलाई धन्यवाद। लुम्बिनीमा नीति तथा कार्यक्रम सार्वजनिक। प्रधानमन्त्री पत्नीले भनिन् मेरी बहिनीलाई ट्याक्सी ड्राइभरले ओलीबारे यस्तो उस्तो भनेछ। 4 जिल्लामा आज अति भारी वर्षा। पाँचौं पटक रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको मुद्दा हेर्न नभ्याइनेमा किन हेर्न नभ्याइने भन्दै लड्काइरहेको छ त मुद्दा। कृषिका 354 परियोजनामा अनुसन्धान भइरहेको छ। कृषि मन्त्री अधिकारीको भनाई। विवाहोत्तर सम्बन्धका कारणले युवाहरूको हत्या, प्रेमीसहित 6 जना पक्राउ। लघुवित्त पीडित सडकमा आउँदा पनि सरकार कानमा तेल हालेर सुत्यो प्रभु शाह। सुदूरपश्चिम प्रदेश प्रमुखलाई कर्णालीको पनि जिम्मेवारी। प्रधानमन्त्री पत्नी साक्ष्यले भनिन् म राजनीतिमा आउँछु कि भनेर कसैले चिन्ता लिनु पर्दैन, म राजनीतिमा आउँदिन। नाग सुधार पोखरेलको संयोजकत्वमा उच्चस्तरीय पुनर्संरचना समिति पुनर्गठन। 4 सांसद चढेको गाडी दुर्घटना। र कुनै पनि धर्मलाई राजनीतिक अभिष्ट पूरा गर्नको लागि प्रयोग गर्नु हुँदैन, गृहमन्त्री लेखक। आगामी आर्थिक वर्षदेखि 68 वर्षमाथिका ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता दिइने। हिंसात्मक घटनाले धर्मको आवरणमा उन्मुक्ति दिन मिल्दैन, मन्त्री लेखक। कुलमान र हितेन्द्र मध्ये एकजनालाई कारवाही गर्न सिंहको माग। सरकारले 3 दिन गणतन्त्र दिवस मनाउने। प्रधानमन्त्रीको अध्यक्षतामा मूल समारोह समिति। माओवादीले हत्या गरेको पत्रकार डेकेन्द्र थापाको शालिगमा प्रचण्डको माल्यार्पण। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी 2084 सालमा हुने निर्वाचनमा एमाले एकल बहुमत आउन असम्भव नरहेको बताएका छन्। सोमबार काठमाडौँमा नेपाल उत्पीडित जातीय मुक्ति समाजको सातौं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहमा बोल्दै प्रधानमन्त्री केपी ओलीले यस्तो दावी गरेका हुन्। समानुपातिक सहितको विद्यमान परिपाटीबाट साधारणतया कुनै पनि दलको बहुमत आउन गाह्रो भए पनि एमाले एकल बहुमत ल्याउन सक्ने असम्भव नरहेको दावी गरेका छन्। संविधानमा समानुपातिको व्यवस्था गरिसकेकाले अहिले यही प्रणालीभित्रबाट एमालेलाई एकल बहुमतको पार्टीको रूपमा विकसित गर्ने गरी तयारी गर्नुपर्ने उनको भनाइरहेको छ। प्रधानमन्त्रीहरूले विकास र सुशासनको मार्गमा मुलुकलाई तीव्रताका साथ अगाडि बढाउन एमाले निर्णायक राष्ट्रिय शक्ति बन्न आवश्यकता भएको बताएका छन्। एमाले व्यक्तिगत र पार्टीगत स्वार्थ नहेरी देशको सुशासन, स्थिरता, विकास, समृद्धि, राष्ट्रिय स्वाधीनता र अखण्डताका लागि काम गरिरहेको उनको भनाइ छ। जनतामा आफूहरू विरुद्ध विपक्षीहरूले भ्रम फिजाउन खोजेको टिप्पणी गर्दै प्रधानमन्त्रीहरूले यस्तो भ्रम चिर्न सुदृढ र एकताबद्ध भएर लाग्नुपर्नेमा जोड दिएका छन्। कम्युनिस्ट आन्दोलन पार्टी र देशलाई सफल बनाउन राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर अगाडि बढ्नुपर्नेमा उनले आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्ध दायर गरेको बन्दी प्रत्यक्षीकरणको निवेदन आज हेर्न नमिल्नेमा परेको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीश नित्यानन्द पाण्डेको संयुक्त इजलासमा पेशी तोकिएको भए पनि हेर्न नमिल्ने भएपछि सुनवाई हुन नसकेको सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइकेलले जानकारी दिएका छन्। बन्दी प्रत्यक्षीकरणको उक्त निवेदनमा आज पनि हेर्न नमिल्नेमा परेको थियो। उक्त निवेदनमाथि मंगलबार सुनवाई हुने भएको छ।
मर्यादाका लागि सत्य तथ्य न्याय र परिपूर्णको मर्मसहित स्थापना भएको बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले करिब 3 वर्षपछि तेस्रो कार्यकालका लागि पदाधिकारी पाएको छ। तत्कालीन विद्रोही माओवादी द्वन्द्वको क्रममा बेपत्ता भएका व्यक्तिको छानबिनका लागि गठित यस आयोग 2079 साउन 1 देखि पदाधिकारी विहीन थियो। द्वन्द्व अन्त्य गर्ने सिलसिलामा महत्त्वपूर्ण मानिएको यस आयोगको गठन बीच 2071मा भएको थियो। आयोगका नवनियुक्त अध्यक्ष लीलादेवी गडतौलाले भद्रकाली स्थित कार्यकक्षमा पद बहालीपछि संक्रमणकालीन न्यायको मर्म र भावना अनुरूप पीडितलाई न्याय दिलाउने विषयमा केन्द्रमा राखेर सामूहिक जिम्मेवारीका आधारमा कार्य सम्पादन गरिने बताएका छन्। उनले भनिन्, टिम वर्कको जिम्मेवारी भएकाले सदस्य र विज्ञहरूको राय परामर्श र सल्लाहका आधारमा बाँकी काम अगाडि बढाइनेछ। आयोगको कार्य सम्पादन गर्ने सन्दर्भमा आउन सक्ने चुनौतीलाई हटाएर अगाडि बढ्न र जिम्मेवारी पूरा गर्न हरसम्भव प्रयत्न गरिनेछ। आयोगका सदस्यहरू गोपालनाथ योगी, सल्यान अग्निप्रसाद थपलिया, झापा सृजना पोखरेल काठमाडौँ र बेनिता नेपाली कास्कीले पनि आजै पद बहाली गरे। आजै प्रधान न्यायाधीशबाट शपथ लिएका उनीहरूको कार्यकाल 4 वर्षको हुनेछ। बीच 2052 फागुन 1 गतेदेखि सुरु गरेको 10 वर्ष सशस्त्र द्वन्द्वको क्रममा बेपत्ता पारिएका व्यक्तिको सन्दर्भमा सत्य तथ्य पत्ता लगाउने उद्देश्यले आयोग गठन भएको छ। आयोगले बेपत्ताको छानबिन परिपूर्ण आगामी दिनमा यस्ता द्वन्द्व पुनः नदोहोरिने राज्यमा चाल्नुपर्ने कदमको बारेमा सुझावसहितको प्रतिवेदन दिने कार्यदेश रहेको छ। बीच 2052 साल 1 गतेदेखि 2063 मङ्सिर 5 गतेसम्म राज्य पक्ष र तत्कालीन नेकपा कम्युनिस्ट पार्टी माओवादी केन्द्रबीच भएको सशस्त्र द्वन्द्व बीच 2063 मङ्सिर 5 गते विष्णु साम्दु सम्झौता भएपछि अन्त्य भएको थियो। सरकारले संक्रमणकालीन न्यायसँग सम्बन्धित बेपत्ता पारिएका छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोगमा यही वैशाख 30 गते पदाधिकारी नियुक्त गरेको थियो। आयोगको प्रवक्ता कविराज पौडेलको अनुसार आयोगमा 3288 उजुरी परेका थिए। त्यस्तै सत्तारूढ दल नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीभित्र कुसमुकुस गुनासो असन्तुष्टि र छटपटाहट देखिएको टिप्पणी गरेका छन्। बीपी कोइरालाको जीवनकथामा आधारित पुस्तक सान्दाजुको लोकार्पण गर्न आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। साथै उनले यसैभित्र अवसर छ भनेर पनि भन्नुपर्ने बताएका छन्। नेपाली कांग्रेस पार्टीभित्र अहिले एउटा खालको कुसमुकुस छ, गुनासो छ, असन्तुष्टि छ, एउटा छटपटाहट देखिन्छ, तर एउटा अवसर पनि छ भनेर म भनिरहेको छु। महामन्त्री थापाले भने लामो समयदेखि टेक्निकल र ब्युरोक्रेटिक कुरा गरिएको भए पनि यो पटकको घटनाले फरक अनुभव गराएको उनले बताएका छन्। यो पटकको घटनाले हामीलाई के देखाइराखेको छ भने चुनाव जितेका छौँ, नेपालको ठूलो पार्टी हो, हामी सबैतिर सरकारमा छौँ, नभएको ठाउँ नै छैन। अहिले बनाएको प्रधानमन्त्री र हुनेवाला प्रधानमन्त्री पनि हाम्रो प्रधानमन्त्री महामन्त्री थापाले भने सबै हाम्रो गभर्नर, हाम्रो ऊ, हाम्रो त्यो, हाम्रो जताततै हाम्रो। यस्तो बेलामा खुसी हुनुपर्ने हो कि कांग्रेस सबै हाम्रो बेला भएको बेलामा किन खुसी नभएको त यसले के देखायो भने हामीले खोजेको यो होइन उनले बताएका छन्। त्यस्तै मोरङमा कोशी प्रदेशका 4 जना सदस्य कोशी प्रदेशका सांसद चढेको कार दुर्घटनामा परेको छ। उक्त कार नेपाल प्रहरीका डीएसपी प्रहरी नायक उपरीक्षकले चलाएको कारसँग ठोकिएर सोमबार दिउँसो दुर्घटना भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कानेपोखरी गाउँपालिका 7मा दुईवटा कार एक आपसमा ठोकिएर दुर्घटना भएको मोरङ प्रहरी प्रवक्ता डीएसपी वेद प्रकाश जोशीले जानकारी दिए। उनका अनुसार विराटनगर तर्फबाट झापातर्फ जाँदै गरेको र आउँदै गरेको बाचा 3530 नम्बरको कार र झापाबाट विराटनगरतर्फ आउँदै गरेको BN 1406 नम्बरको कार एक आपसमा ठोकिएर दिउँसो 2 बजेतिर दुर्घटना भएको छ। दुर्घटनामा कुनै मानवीय क्षति नभएको र सबैजना सकुशल रहेको जोशीले बताए। BS 1406 नम्बरको कारमा कोशीको सांसद मैया श्रेष्ठ, लावती राधाकृष्ण खनाल, नम्बरलाल धिमाल र विद्या चामलिङ सवार थिए। प्रहरीको अनुसार प्रदेशसभाको निरीक्षा कार्यक्रम सार्वजनिक हुने बैठकमा सहभागी हुन विराटनगर आउँदै गरेको बेला उनीहरू दुर्घटनामा परेका हुन्। पाँचथरकी लावती नेपाली कांग्रेस, झापाका धिमाल नेकपा एमाले, मोरङकी चामलिङ नेकपा एकीकृत समाजवादीका समानुपातिक सांसद हुन्। खनाल झापाको निर्वाचन क्षेत्र नम्बर 4 को कबाट निर्वाचित एमाले सांसद हुन्। दुर्घटना भएको बेला उक्त कार झापाको दमक नगरपालिका 1का 40 वर्षीय भेषराज श्रेष्ठले चलाएका थिए। सांसदहरू चढेको गाडी पाँचथरकी सांसद मैया श्रेष्ठ लावतीको रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार बा 5 च 3530 नम्बरको कार झापा प्रहरीको प्रवक्ता डीएसपी खगेन्द्र बहादुर खड्काले चलाएका थिए। उनी विराटनगर स्थित घरबाट कार्यक्षेत्र झापा फर्कँदै गरेको बेला दुर्घटना भएको छ। घटनाको जानकारी पाउन साथ इलाका प्रहरी कार्यालय पथरीबाट इन्सपेक्टर खगेन्द्र एतन नेतृत्वमा घटनास्थलमा टोली पुगेको र अनुसन्धान गरेको थियो। दुर्घटनामा परेर दुवै कारमा सामान्य क्षति पुगेको छ र घटनाको थप अनुसन्धान थालिएको डीएसपी जोशीले जानकारी दिएका छन्। दुर्घटनामा परेकै सांसद चामलिङले नीति तथा कार्यक्रम सार्वजनिक हुने प्रदेशसभा बैठकमा सहभागी हुन आउने क्रममा दुर्घटना परेको बताइन्। दुर्घटनामा परेर शरीरको केही दुखे जस्तो महसुस भएकाले अस्पताल जाने तयारीमा रहेको प्रदेशसभा बैठकमा सहभागी हुन नसकेको उनको भनाइ छ। चामलिङले पश्चिमबाट आउँदै गरेको कारसँग ठोकिएर सांसदहरू चढेको कार सडकमा पल्टिएको जानकारी दिइन्। गाडी ठोकिने अवस्था आएपछि हामीले करायौँ तर एक्कासी दुर्घटना हुन पुग्यो। हामी 3-4 बलड्याङ पल्टियौँ। दुर्घटनाको प्रकृति हेर्दा त निकै चोटपटक लाग्नुपर्ने हो, कसरी पो बाँचियो थाहा छैन उनले बताएका छन्।
साथै प्रधानमन्त्री केपी शर्मा ओलीले सिंहदरबार काठमाडौँको महानगरपालिका मेयर बालेन शाहको खोजी गरेका छन्। आज सोमबार प्रधानमन्त्री ओलीले गणतन्त्र दिवस मूल समारोह समिति गठन गर्नका लागि सम्बन्धित सबैलाई बैठकमा आह्वान गरेका थिए। तर बैठकमा काठमाडौँ महानगरपालिकाबाट मेयर बनेका बालेन नभई उपमेयर सुनिता डंगोल उपस्थित भइन्। छलफलको क्रममा प्रधानमन्त्री ओलीले बालेनको खोजी गरे। बालेनको नाम नलिई प्रधानमन्त्री ओलीले महत्त्वपूर्ण कार्यक्रममा काठमाडौँ महानगरपालिकाको जनप्रतिनिधि सहभागी नहुनु राम्रो नभएको बताए। महत्त्वपूर्ण बैठकहरूमा सहभागी हुनुपर्छ, आगामी दिनमा यस्तो नहोस् प्रधानमन्त्री भनेका थिए। गणतन्त्र दिवस मूल समारोह समितिको बैठकमा अनुपस्थित भएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको नाम समितिबाट हटाउन प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन दिएका छन्। अघिल्लो वर्ष पनि उनी गणतन्त्र दिवसको अवसरमा आयोजित सभामा सहभागी भएका थिएनन्। आजको बैठकमा पनि उनी अनुपस्थित भएपछि प्रधानमन्त्री ओलीले बैठकमा चासो राखेका थिए। उहाँले नामै त भन्नु भएन, तर काठमाडौँ महानगर प्रमुख यसरी अनुपस्थित हुनुमा उहाँ प्रधानमन्त्रीले चासो राख्नुभयो। बैठकमा स्रोतले भन्यो, उहाँ बालेन नआउने हो भने अबदेखि समितिमा नै नराख्नु। ती स्रोतका अनुसार सम्भवतः मूल समारोह समितिको पदेन सदस्यमा महानगरको मेयर रहने व्यवस्था हटाइनेछ। बैठकले प्रधानमन्त्री केपी ओलीको संयोजकत्वमा दिवस मूल समारोह समिति गठन गरेको छ। समितिमा उप प्रधानमन्त्री, राज्य मन्त्री, काठमाडौँ महानगरपालिका प्रमुख, नेपाल सरकार मुख्य सचिव, प्रधान सेनापति, ललितपुर महानगरपालिका प्रमुख, नेपाल सरकार विशिष्ट श्रेणीका राजपंक्तिक अधिकृत, नेपाली प्रहरीका महानिर्देशक, सशस्त्र प्रहरी महानिर्देशक, राष्ट्रिय अनुसन्धान विभागका मुख्य अनुसन्धान निर्देशक, काठमाडौँ उपत्यका नगरपालिकाका प्रमुखहरू सदस्य र गृह मन्त्रालयका सचिव सदस्य रहने छन्। बैठकले आगामी जेठ 15 गते उक्त दिवसको लागि यही जेठ 14, 15 र 16 गते हरेक दिन साँझ सबै सार्वजनिक कार्यक्रम निकायमा दीप प्रज्वलन सहित त्रिदिवसीय रूपमा मनाउने केन्द्र, प्रदेश, स्थानीय तहको निकै तिनै तहको सरकार र सम्बन्धित निकाय र निजी क्षेत्र सङ्घ संस्थालाई समेटेर तहगत समिति र उपसमिति गठन गरेको छ। विदेश स्थित नेपाली दूतावास, कूटनीतिक नियोग तथा वाणिज्य दूतावासमा पनि कार्यक्रम तय गरिनेछ। जेठ 15 गते मुख्य कार्यक्रम सैनिक मञ्च टुडीखेलमा मूल समारोह समितिमा कार्यक्रम हुने बताइएको छ। त्यही उता नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पार्टी नेतृत्वको पुस्तान्तरणका लागि सबै पंक्ति अब तयार रहनुपर्नेमा जोड दिएका छन्। सान दाजु पुस्तक विमोचन कार्यक्रममा बोल्दै उनले पुराना पुस्ताका नेता र योगदानप्रति धन्यवाद व्यक्त गर्दै पार्टीको नेतृत्व पुस्तान्तरण गर्नुपर्ने बेला आएको बताए। मुलुक सामु नयाँ चुनौती आइलागेको र त्यसको समाधान नयाँ पुस्ताबाट मात्रै हुने उनले संकेत गरे। मुलुकमा उकुसमुकुस छ, देशप्रतिको भरोसा टुटेको छ, नेपाल बन्छ भन्ने विश्वास टुटेको अवस्थामा समस्या समाधानका लागि जिम्मेवारी उठाउन हामी तयार हुनुपर्छ, जिम्मेवारी उठाउन तयार बनौ, दाईहरूलाई अब धन्यवाद भनौँ थापाले बताएका छन्। काङ्ग्रेस राष्ट्रिय शक्ति रहेको भन्दै उनले राष्ट्रिय समस्या समाधानको नेतृत्व पार्टीले नै गर्नुपर्ने बताए। मुलुकको समस्या पहिचान गर्ने र सम्बोधनको सामर्थ्य राख्ने पार्टी नै राष्ट्रिय शक्ति हो। काङ्ग्रेसले समस्या सम्बोधनको संकल्प मात्र गर्दैन, समाधानको सामर्थ्य पनि राख्छ उनले भने। राज्य शक्तिमा सबैतिर काङ्ग्रेस हुँदा पनि पार्टीप्रति भरोसा नबढेको नवीन ढंगले पार्टीले अगाडि बढाउन आवश्यकता रहेको उनले दावी गरेका छन्। यस्तै प्रतिनिधि सभाबाट जलस्रोत विधेयक 2081 पारित भएको जनाइएको छ। सोमबार बसेको प्रतिनिधि सभाको बैठकले जलस्रोत विधेयक 2081 बहुमतले पारित गरेको छ। बैठकमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले जलस्रोत विधेयक 2081 लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गरेका थिए। उक्त प्रस्ताव सभाबाट पारित भएको सभामुख देवराज घिमिरेले घोषणा गरे। प्रतिनिधि सभाको अर्को बैठक जेठ 6 गते 11 बजेको लागि बोलाइएको छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीकी पत्नी राधिका शाक्यले पदको दुरुपयोग गरेर आफन्तहरूलाई कहीँ कतै अवसर नदिएको दावी गरेका छन्। शाक्यले आफ्नो पुस्तक करुणा बारे सोमबार आयोजित अन्तर्क्रिया कार्यक्रममा केपी शर्मा ओली राज्यको विभिन्न पदमा हुँदा कोही पनि नातागोता आफन्तलाई पदको दुरुपयोग गरी भर्ना नगरिएको र अनुचित सुविधा नलिएको दावी गरे। उनले आफू कडा स्वभावको भएका कारणले कोही पनि आफूसँग त्यस प्रकारको माग र आकांक्षा लिएर नआउने स्पष्ट पारिन्। मसँग त त्यस्तो माग लिएर आउँदैनन्, मैले केही गर्दिनँ भन्ने पनि थाहा छ, म कडा छु भन्ने पनि थाहा छ सबैलाई, शाक्यले भनिन्। हामीतिर आउनुको लागि मान्छे खोज्दै हिँड्दै रहेछन्, कसलाई भन्दा त्यहीँभित्र जान सकिन्छ कि भनेर रहेछन्। उनले घरतिरको भन्दा पनि आफ्ना माइती पक्षका मानिसहरू विभिन्न स्वार्थ बोकेको मानिसहरूले यसरी दुःख दिन आउने गरेको उनले बताइन्। मानिसहरूले पहुँच बनाइदिनका लागि आफ्नो बहिनी ज्वाइँलाई दुःख दिएकै कारणले उनीहरू आफ्नो गाउँ छोडेर अर्को गाउँमा गएर बस्नु परेको उनले सुनाएका छन्। हाम्रो नातागोतालाई कहीँ कतै सानो ठुलो पावरमा भएको हैसियतले राखिदिएको, केही गरिदिएको भेट्न सक्नुहुन्छ भने खोज्न अनुरोध गर्छु। शाक्यले कोही मान्छेले पनि एउटा सानो पदमा भर्ना गरेको छैन। शाक्यले आफ्नी कान्छी बहिनीको एउटा प्रसङ्ग सुनाइन्। उनले भनिन्, मेरो कान्छी बहिनी प्रसुति अस्पताल स्टाफ नर्स साझा क्लिनिकमा काम गर्ने, क्लिनिकमा जान हतार भएर एक दिन ट्याक्सी चढेर गएछ। ट्याक्सी चालकले बाटोमा राजनीतिक विषयबारे चर्चा गर्दै केपी ओली यस्तो उस्तो भनेर शाक्यले भनिन्। ओलीले नातागोता मात्र हेर्छ, आफन्तलाई गाडी लगायत विभिन्न सुविधा दिएको छ भनेर ट्याक्सी चालकले भनेछ। शाक्यले भने त्यो सुनेर बहिनीलाई रिस उठेछ। उनले चलाएको गाडी चढेको तर ओलीले आफन्तलाई सुविधा दिएको छ भनेर त्यो चालकले भनेको सुन्दा बहिनीलाई रिस उठेछ। शाक्यले भनाइन्, ट्याक्सी भन्ने बेलामा चालकलाई उसले गाली गरिछ, म चालियो, मैले कहाँबाट सुविधा पाएको छु, सुविधा पाएको भए तिम्रो ट्याक्सीमा भनेर उसले भनिछ, शाक्यले बताएको छन्।
यस्तै पछिल्लो 12 घण्टामा सप्तरी, रौतहट, चितवन र कास्कीमा अति भारी वर्षा भएको छ। पछिल्लो 12 घण्टामा सबैभन्दा बढी कास्कीमा 120 मिलिलिटर पानी परेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार सोमबार दिउँसो अहिले रोल्पा, कास्की, पोखरा, काठमाडौँ, किर्तिपुर, दोलखा र सर्लाही सहित मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको केही जिल्लामा हल्का पानी परिराखेको छ। महाशाखाका अनुसार पछिल्लो 12 घण्टामा चितवनमा 100 मिलिलिटर, रौतहटमा 119.6 मिलिलिटर, सप्तरीमा 107.4 मिलिलिटर मापन गरिएको जनाइएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमाथि आज पनि हेर्न नभ्याउनेमा परेको छ। लामिछानेको बन्दी प्रत्यक्षीकरणको निवेदनमाथि न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीश नित्यानन्द पाण्डेको इजलासमा सुनवाई हुने तय भएको पनि अन्तिम समयमा हेर्न नभ्याउनेमा परेको छ। लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनवाईका लागि पटक पटक पेशी तोकिए पनि हेर्न नमिल्ने भन्दै 4 पटक सूचीमा चढाएर पनि पेशी सारिँदै आएको थियो। यो सहित पाँचौं पटक सरेको छ। गत वैशाख 28 गतेदेखि जेठ 2 गतेसम्म रिट 4 पटक हेर्न नमिल्ने सूचीमा परेपछि रासपा सांसद सोभिता गौतमले पनि संसदमा प्रश्न उठाएकी थिइन्। सभापति लामिछानेको तर्फबाट उनकी श्रीमती निकिता पौडेलले गैरकानुनी रूपमा आफ्ना श्रीमानलाई थुनामा राखेको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी हुन्। साथै प्रधानमन्त्री केपी शर्मा ओलीकी पत्नी राधिका शाक्यले आफू राजनीतिमा आउने कुनै योजना नरहेको बताएका छन्। आफूले लेखेको पुस्तक करुणाबारे सोमबार आयोजित अन्तर्क्रिया कार्यक्रममा लेखिका शाक्यले आफूलाई लागेको कुरा किताबमा व्यक्त गरेको स्पष्ट पार्दै राजनीतिमा आउने कुनै लक्ष्य र योजना नभएको बताइन्। अब केपी ओलीकी श्रीमतीले अगाडि सार्न लाग्यो कि क्या हो भनेर कता कता प्रश्न गरेको मैले सुनेको छु शाक्यले भने, तर केपी ओलीले मलाई राजनीतिमा जाऊ भनेर भन्नुभएको पनि होइन, मैले राजनीति गर्छु भनेर यो गरेको पनि होइन। शाक्यले आफू एउटा सामान्य नेपाली रहेको प्रश्न पारे। उनले भने म इमान्दार नेपालीकी छोरी हुँ, मैले जति कुरा बुझेको छु, मेरो मन मस्तिष्कले जति कुरा बुझेको छ यो ठिक छ बेठिक छ भन्ने कुरा लागेको छ, ती लागेका कुरा मैले किताब मार्फत व्यक्त गरेको छ। लागेको कुरा व्यक्त गर्ने अधिकार सबैलाई रहेको बताइन्। त्यसो भएकाले म राजनीतिमा आउला कि भनेर उसो चिन्ता नगर्न विनम्र अनुरोध गर्दछु उनले बताएको।